चाहिँ नि हामी अध्ययन गर्दैछौँ भनिरहेको सुने हो। अहिले अब दर्ता भइसक्यो कि जस्तो लाग्छ, ठ्याक्क त्यो छैन। जे होस्, रिट निवेदन परेका छन्, महाधिवेशनको प्रक्रिया रोक्नु भनेर भनिएको छ।
रोक्नु माग गरेर
गन्जा त्यो माग गरेर गन्जागोल भयो होइन, कसरी अगाडि बढ्छ तपाईँहरूको पार्टी?
केही गन्जागोल भएको छैन। सबभन्दा पहिलो कुरा त के छ भनेदेखि सम्पूर्ण राजनीतिक दलहरूको तालुक अड्डा भनेको निर्वाचन आयोग हो। निर्वाचन आयोगले नै त्यसभित्रका आन्तरिक कानुनी र संवैधानिक व्यवस्थापनलाई अन्तिम रूपबाट हेरेर फैसला गर्छ। र अहिलेसम्म योभन्दा अगाडिका गतिविधिहरू हेर्नुभयो भने अदालत कुनै पनि पार्टीभित्रको आन्तरिक मामलामा प्रवेश गरेका छैन। अदालत पार्टीको आन्तरिक मामलामा प्रवेश गर्दैन, गरे पनि छैन। र अहिले पनि यसलाई पुनर्विचार गर्नको निम्ति अथवा चाहिँ नि पुनरावेदन रिभ्यू गर्नको निम्ति जो अदालतले पठाएको छ त्यो नै अन्तिम होइन। काहीँ छुटपुट छ भने पुरा रूपबाट हेर भन्ने हो। त्यसबाट मैले आत्तिनुपर्ने र अदालत कुनै पनि पार्टीको आन्तरिक राजनीतिमा प्रवेश गर्छ भन्ने कुरा मलाई विश्वास छैन। अप्रत्याशित रूपबाट जुन निर्णय आएको छ त्यसलाई त हामीले सर्वोच्च अदालतको निर्णयलाई चाहिँ नि हार्दिकतापूर्वक स्वीकार गर्दा गर्दै पनि परिणामबाट विचलित हुनुपर्ने, तर्सिनुपर्ने मैले केही स्थिति देखेको छैन। नम्बर 1। नम्बर 2 चाहिँ नि के छ भने अहिले पनि नेपाली कांग्रेस नेपालको इतिहासको लोकतन्त्रको संस्थापक, संवाहक र प्रवर्धक शक्तिको रूपबाट अहिले पनि लोकतन्त्रको निम्ति र सम्पूर्ण समग्र रूपबाट राष्ट्र राष्ट्रियतालाई नै चुनौती छ। कांग्रेस एक हुनुपर्छ र एकताको निम्ति सबै पक्षले हदसम्म लचिलो हुनुपर्छ र त्यस्तो लचिलो हुने भनेको विशेष अधिवेशनलाई स्वीकार गरेर त्यसभित्र एउटा सहमतिपूर्ण वातावरण निकाल्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो। मैले त्यही राखिरहेको छु। अझै पनि सहमतिका बिन्दुहरू फेला पार्नुपर्छ र हामीले कोसिस गर्नुपर्छ भन्ने मेरो चाहिँ दृष्टिकोण हो।
अनि अहिले अब रासोपाकै महामन्त्रीले संसदमा विरोध गर्नुभयो, गृह मन्त्रालयमा जसरी चाहिने भिडियोहरू सार्वजनिक भयो र त्यहाँ बयानको विषयमा पनि, यसमा तपाईँको टिप्पणी के छ?
होइन, म एउटा कुरा चाहिँ सरकारका सबै मन्त्रीहरूसँग पनि र स्वयं सरकारसँग पनि के आग्रह गर्न चाहन्छु भने अहिले प्रधानमन्त्री मुस्ताङ जानुभयो, कुन उद्देश्यले जानुभयो, त्यसभित्र के कस्ता किसिमका राजनीतिक या धार्मिक या गैर राजनीतिक परिवेशमा छ, म त्यतातिर प्रवेश गर्न चाहन्न। तर के भने जो साधारण ढङ्गले जानुभयो नि, म त्यसलाई प्रशंसा पनि गर्न चाहन्छु। किनभनेदेखि यो मैले स्विडेन नर्वेतिर कहिलेकाहीँ प्रधानमन्त्रीहरू साइकल चढेर हिँडे भन्ने थाहा पाउँथेँ। कमसेकम दुई चारवटा मोटर मात्रै लिएर काहीँ कुनै तामझाम नगरी जुन जानुभयो त्यो सरलता सबभन्दा ठुलो गुण हो। त्यत्रो ठुलो सरलता देखाउने प्रधानमन्त्रीले त्यो सरलता र सादगी संसदमा आएर देखाए कति राम्रो हुन्छ। संसद उहाँको निर्माता हो, संसद उहाँको निर्देशक हो, संसद उहाँलाई नियन्त्रण गर्ने शक्ति पनि हो। त्यसलाई नै चाहिँ नि उहाँले राम्रोसँग चाहिँ नि विश्वास साधकितापूर्वक उहाँले लिनु भए भए अहिले परिस्थिति धेरै फरक हुन्थ्यो। र अहिले आम रूपबाट जताततै जता हेऱ्यो त्यतै असन्तुष्टिहरू बढ्दै गएका छन्, निराशाहरू बढ्दै गएका छन्। सरकारले असल काम गर्न खोज्दा पनि छाँटकाँट राम्रो भएन। छाँट विधि प्रक्रिया र पद्धति पुर्याएर गरोस्। हामी चाहिँ अहिले यो यत्रो ठुलो बहुमत प्राप्त गरेर आएको सरकार छ, त्यो सरकारको स्थिरताको पक्षमा छ। उहाँहरूभित्र विभाजन नहोस्, उहाँहरू सम्पूर्ण एकताका साथ 5 वर्ष चलाउनुहोस्। हामी धैर्यतापूर्वक प्रतीक्षा गर्छौँ र 5 वर्षपछि मात्रै उहाँहरूसँग प्रतिस्पर्धा गर्छौँ भन्ने हाम्रो दृष्टिकोण हो। अब उहाँहरूले त्यो छाँटकाँट पनि पुर्याउनु भएन, ढङ्ग पनि पुर्याउनु भएन, परिणाम राम्रो गर्छु भनेर प्रक्रिया र पद्धति सबै मिच्दै जानुभयो। ब्रेक नभए गाडी चढेर हिँड्ने नाममा जता पनि लाग्न थाल्नुभयो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
चाहिँ नि हामी अध्ययन गर्दैछौँ भनिरहेको सुने हो। अहिले अब दर्ता भइसक्यो कि जस्तो लाग्छ, ठ्याक्क त्यो छैन। जे होस्, रिट निवेदन परेका छन्, महाधिवेशनको प्रक्रिया रोक्नु भनेर भनिएको छ।
रोक्नु माग गरेर
गन्जा त्यो माग गरेर गन्जागोल भयो होइन, कसरी अगाडि बढ्छ तपाईँहरूको पार्टी?
केही गन्जागोल भएको छैन। सबभन्दा पहिलो कुरा त के छ भनेदेखि सम्पूर्ण राजनीतिक दलहरूको तालुक अड्डा भनेको निर्वाचन आयोग हो। निर्वाचन आयोगले नै त्यसभित्रका आन्तरिक कानुनी र संवैधानिक व्यवस्थापनलाई अन्तिम रूपबाट हेरेर फैसला गर्छ। र अहिलेसम्म योभन्दा अगाडिका गतिविधिहरू हेर्नुभयो भने अदालत कुनै पनि पार्टीभित्रको आन्तरिक मामलामा प्रवेश गरेका छैन। अदालत पार्टीको आन्तरिक मामलामा प्रवेश गर्दैन, गरे पनि छैन। र अहिले पनि यसलाई पुनर्विचार गर्नको निम्ति अथवा चाहिँ नि पुनरावेदन रिभ्यू गर्नको निम्ति जो अदालतले पठाएको छ त्यो नै अन्तिम होइन। काहीँ छुटपुट छ भने पुरा रूपबाट हेर भन्ने हो। त्यसबाट मैले आत्तिनुपर्ने र अदालत कुनै पनि पार्टीको आन्तरिक राजनीतिमा प्रवेश गर्छ भन्ने कुरा मलाई विश्वास छैन। अप्रत्याशित रूपबाट जुन निर्णय आएको छ त्यसलाई त हामीले सर्वोच्च अदालतको निर्णयलाई चाहिँ नि हार्दिकतापूर्वक स्वीकार गर्दा गर्दै पनि परिणामबाट विचलित हुनुपर्ने, तर्सिनुपर्ने मैले केही स्थिति देखेको छैन। नम्बर 1। नम्बर 2 चाहिँ नि के छ भने अहिले पनि नेपाली कांग्रेस नेपालको इतिहासको लोकतन्त्रको संस्थापक, संवाहक र प्रवर्धक शक्तिको रूपबाट अहिले पनि लोकतन्त्रको निम्ति र सम्पूर्ण समग्र रूपबाट राष्ट्र राष्ट्रियतालाई नै चुनौती छ। कांग्रेस एक हुनुपर्छ र एकताको निम्ति सबै पक्षले हदसम्म लचिलो हुनुपर्छ र त्यस्तो लचिलो हुने भनेको विशेष अधिवेशनलाई स्वीकार गरेर त्यसभित्र एउटा सहमतिपूर्ण वातावरण निकाल्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो। मैले त्यही राखिरहेको छु। अझै पनि सहमतिका बिन्दुहरू फेला पार्नुपर्छ र हामीले कोसिस गर्नुपर्छ भन्ने मेरो चाहिँ दृष्टिकोण हो।
अनि अहिले अब रासोपाकै महामन्त्रीले संसदमा विरोध गर्नुभयो गृह मन्त्रालयमा जसरी चाहिँ नि भिडियोहरू सार्वजनिक भयो र त्यहाँ बयानको विषयमा पनि, यसमा तपाईँको टिप्पणी के छ?
होइन, म एउटा कुरा चाहिँ सरकारका सबै मन्त्रीहरूसँग पनि र स्वयं सरकारसँग पनि के आग्रह गर्न चाहन्छु भने अहिले प्रधानमन्त्री मुस्ताङ जानुभयो, कुन उद्देश्यले जानुभयो, त्यसभित्र के कस्ता किसिमका राजनीतिक या धार्मिक या गैर राजनीतिक परिवेशमा छ, म त्यतातिर प्रवेश गर्न चाहन्न। तर के भने जो साधारण ढङ्गले जानुभयो नि, म त्यसलाई प्रशंसा पनि गर्न चाहन्छु। किनभनेदेखि यो मैले स्विडेन नर्वेतिर कहिलेकाहीँ प्रधानमन्त्रीहरू साइकल चढेर हिँडे भन्ने थाहा पाउँथेँ। कमसेकम दुई चारवटा मोटर मात्रै लिएर काहीँ कुनै तामझाम नगरी जुन जानुभयो त्यो सरलता सबभन्दा ठुलो गुण हो। त्यत्रो ठुलो सरलता देखाउने प्रधानमन्त्रीले त्यो सरलता र सादगी संसदमा आएर देखाए कति राम्रो हुन्छ। संसद उहाँको निर्माता हो, संसद उहाँको निर्देशक हो, संसद उहाँलाई नियन्त्रण गर्ने शक्ति पनि हो। त्यसलाई नै चाहिँ नि उहाँले राम्रोसँग चाहिँ नि विश्वास साधकितापूर्वक उहाँले लिनु भए भए अहिले परिस्थिति धेरै फरक हुन्थ्यो। र अहिले आम रूपबाट जताततै जता हेऱ्यो त्यतै असन्तुष्टिहरू बढ्दै गएका छन्, निराशाहरू बढ्दै गएका छन्। सरकारले असल काम गर्न खोज्दा पनि छाँटकाँट राम्रो भएन। छाँट विधि प्रक्रिया र पद्धति पुर्याएर गरोस्। हामी चाहिँ अहिले यो यत्रो ठुलो बहुमत प्राप्त गरेर आएको सरकार छ, त्यो सरकारको स्थिरताको पक्षमा छ। उहाँहरूभित्र विभाजन नहोस्, उहाँहरू सम्पूर्ण एकताका साथ 5 वर्ष चलाउनुहोस्। हामी धैर्यतापूर्वक प्रतीक्षा गर्छौँ र 5 वर्षपछि मात्रै उहाँहरूसँग प्रतिस्पर्धा गर्छौँ भन्ने हाम्रो दृष्टिकोण हो। अब उहाँहरूले त्यो छाँटकाँट पनि पुर्याउनु भएन, ढङ्ग पनि पुर्याउनु भएन, परिणाम राम्रो गर्छु भनेर प्रक्रिया र पद्धति सबै मिच्दै जानुभयो। ब्रेक नभए गाडी चढेर हिँड्ने नाममा जता पनि लाग्न थाल्नुभयो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।